यो पातको टपरा भन्छ। यो टपरा एउटा पात यहाँ 3 रुपियाँ गोटासम्म बिक्छ। यो ठ्याङलाई चाहिँ यो बिक्छ।
सुपारी बगानभित्र साग खेती पनि हुँदो रहेछ ल, हेर्नुहोस् त।
राम्रो फलेको यो मरिच। यो घाँस गाईलाई यो जई भन्ने घाँस हाल्दा यो भित्र घाँस पनि काम दिन्छ। यसले तलबाट छोड्नुपर्ने, बिचमा छोडेर फेरि माथिबाट जरा। यसलाई आफू सुपारी बारीभित्र तोरी खेती पनि गरेर दाइले तोरी लगाउनु भएको छ ड्याम्मैसँग, बिक्रीको लागि लगाएको, आफूले त रोपिसकिएको छ। जुन अग्लो बोट छ 40 वर्ष अगाडिको बोटहरू नै हो। सबै उहाँकै साथ सहयोगले आज यो ठाउँसम्म म आएको छु। सरकारको अनुदान हो 50%, 2 वर्षको भयो, यो रोप्न लायकको भयो। कुनै पनि बालीले जित्दैन हाम्रो ठाउँको लागि। उपयुक्त बाली भनेको र सजिलो बाली। 10 लाख जति रुपियाँ लिएको छु। अहिलेको युवाहरूले अगाडि सरेर कृषिमा लाग्दा हुन्छ। कृषि एकदम राम्रो छ। खाल्टो खन्ने, मल हाल्ने, गोबर मल, अरू केही पनि चाहिँदैन अहिले। पहिला अलिकति धमिराको दबाई, यो र यो 8 फुटको फरक छ नि रोप्दा। यसरी गर्दा त्यो इजी भयो। यो टिप्न ओर्न, दबाई हान्न, यहाँभित्र पस्न, यसरी कागतीको बोटामुनि हामी बसेर उभिएर हिँड्न सक्छौँ यहाँभित्र चाहिँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकाको वडा नम्बर 2 जयपुर भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा रहेको ओम नमः शिवाय कृषि फार्मको भ्रमणमा अहिले रहेको छु। यो फार्ममा विशेष गरेर सुपारीको खेती हुँदै आइरहेको छ भने सुपारीभित्रै कागतीको पनि खेती भइरहेको छ। यसैगरी यहाँबाट सुपारीको बिरुवाहरू पनि उत्पादन हुँदै आइरहेको रहेछ। 2 बिघा क्षेत्रफलमा फैलिएको यो सुपारी बगानमा 2000 सुपारीका बोटहरू रहेका छन् भने सुपारीभित्रै 250 बोट कागती रहेको छ भने 12,000 सुपारीका बिरुवाहरू पनि तयार गरिराखिएको रहेछ यति बेला। र यस फार्मका सञ्चालक हुनुहुन्छ राम प्रसाद उप्रेती। उहाँसँग हामी उहाँले गर्नुभएको यो विभिन्न कामहरूको विषयमा आज कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
आरामै छु।
यो सुपारी खेती गर्नुभन्दा अगाडिको तपाईँको काम व्यवसाय के थियो अलिकति जानकारी गराइदिनु होला, अनि हामी क्रमिक रूपमा अगाडि बढ्छौँ।
यो सुपारी खेती गर्नुभन्दा अगाडि मेरो व्यवसाय चाहिँ ट्रक व्यवसाय थियो। ट्रान्सपोर्टेसनको काम गर्थेँ, सामानहरू ढुवानी गर्ने, दुई चारवटा गाडी ल्याएर। ओम नमः शिवाय कृषि ढुवानी सेवा मेरो के अरे ट्रान्सपोर्ट थियो। त्यस पछाडि म त्योबाट अब गुजारा नचल्ने भएपछि म आफ्नै पैतृक सम्पत्तिमा मेरो पिताजीले नै जोड्नुभएको जमिनमा अनि यो कृषि कार्यमा अगाडि लाग्यो। त्यसमा के गर्ने भन्ने सवालमा वरपर घुम्दै जाँदा अहिले पहिला पनि हामीले अलिकति लगाएका थियौँ। त्यस पछाडि यही सुपारी लगाउने गर्दा गर्दा कागती लगाउने भन्ने सोच आएर अलिकति जमानाअनुसार सुपारी खेतीपट्टि अगाडि बढ्यौँ हामी।
कति वर्ष भयो सुपारी लगाउनु भएको?
सुपारी लगाउन थालेको त हामी 40-42 वर्ष अगाडिदेखि नै, 40-42 सालदेखि नै हामीले सुरु गरेका हो। तर बिचमा थोरै थियो। अहिले चाहिँ आएर भएको हाम्रो जमिनसम्म सबै हामी दाजुभाइहरूले पनि यहाँ गाउँभरि पनि सबैले नै सुपारीपट्टि नै आकर्षित भएर सुपारीकै भाउ अब हुन्छ भनेर सुपारीपट्टि हामी आश्रित भयौँ।
तपाईँको परिवारका सबै सदस्यले, दाजुभाइहरूले?
दाजुभाइहरू सबैजनाले हामीले सुपारी नै लगाएका छौँ।
कति कति बिघामा कति कति क्षेत्रमा छ दाजुभाइहरूको सबैको?
अब क्षेत्रफल भनेको यहाँ हाम्रो यता मेरो 2 बिघा थियो, माथितिर दाईको सालदाईको भीष्म उप्रेतीको 2 बिघा, मुनितिर अग्निप्रसाद उप्रेतीको पनि 2-2.5 बिघामा छ गरेर हामीसँग 6-7 बिघामा अहिले सुपारी छ यहाँ दाजुभाइको मात्रै।
दाजुभाइको मात्रै। अनि कागती खेती गर्नुभएको कति भयो?
कागती खेती गरे चाहिँ अहिले 9 वर्ष जति भयो। 9 वर्ष अगाडि चाहिँ त्यही सुपारी उता लाउने क्रममा सुपारी र कागती दुइटै हामीले खेती सुरु गऱ्यौँ यहाँ।
तपाईँ ठ्याक्कै सुपारी खेतीमै लागेको चाहिँ कति वर्ष भयो त?
सुपारी खेतीमै भन्दा पहिला चाहिँ थोरै लगाएको थियो, अहिले 10 वर्ष भयो।
व्यावसायिक रूपमा एकदमै धेरै,
सबै खेतमा लगाएको चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो होइन? ल, हामी यो तपाईँको ओम नमः शिवाय कृषि फार्म कस्तो रहेछ, कसरी खेती भइरहेको छ यो दर्शकहरूलाई देखाउँछौँ होइन।
हजुर हजुर।
हामी तपाईँको फार्ममा प्रवेश गरिसकेका छौँ। यो तपाईँको गेट भयो,
गेट यो हामीले यो त्यो अगाडिपट्टिको घरको एरिया हो। यहाँ अलिकति सागसब्जी खानालाई अलिकति ठाउँ राखेको छ। यहाँ यो आलु सालु सागपातहरू यता बोडीसोडी यता यो चाहिँ अगाडिपट्टिको अलिकति ठाउँ चाहिँदो छ। त्यसबाट उता लगाएपछि यो घरभन्दा पूर्वपट्टिको भागमा चाहिँ हामीले सुपारी खेती गरेका छौँ र अब यसमै निर्भर छौँ हामी।
यो तपाईँको पैतृक थलो होइन त?
यो पैतृक थल हो मेरो पिताजीले जोड्नुभयो।
अहिले तपाईँहरू खास बस्ने चाहिँ
अब यहाँ बिर्तामोडमा पनि छ मेरो घर र बिर्तामोड बस्छु।
वृत्तामोड भन्नुभयो होइन? ल, उहाँको यो घर हेर्न सक्छौँ। कहिलेकाहीँ यहाँ आएर बस्नु पनि हुन्छ कि मात्रै?
कहिलेकाहीँ आएर हामी बस्छौँ यहाँ।
अनि कसले रेखदेख गर्नुहुन्छ त फार्मको?
यहाँ मसँग दुईजना मेरो सहयोगीहरू छन्, कामदार भनौँ न।
हजुर।
मलाई म सानैदेखि बच्चैदेखि मैले एकजना भाइले पालेको थिएँ, ऊ अहिले बिहा गरेर दुईजना जोडिनी छन्, उनीहरूबाट सहयोग भइरहेछ।
यता गाई पनि रहेछ तपाईँकोमा होइन?
गाई छ, एउटा गाई दुध दुहुने गाई छ।
यो आफ्नै खेतीको लागि
आफ्नै यो पर्सनल यो आफू दुध खानलाई अहिले चाहिँ थाकेको छ।
मल पनि भयो, दुध खानु पनि भयो होइन सबै।
मल पनि भयो, दुध पनि भयो।
ल, उहाँ हुनुहुन्छ भाइ त्यहाँभित्र,
खै निक्लिनु बाहिर।
उहाँ चाहिँ तपाईँको सहयोगी।
सहयोगी
ल हजुर, उहाँले सबै अहिले गरिरहनु भएको छ यहाँ।
सबै उसैले गर्छन् यहाँ।
कति वर्ष भयो उहाँ आउनुभएको?
ऊ आएको त अहिले 17 वर्ष भयो, सानैदेखि मसँग हुर्किएको।
ए
ऊ अहिले त श्रीमती पनि उसको बिहा भइसकेको छ।
ल जाउँ।
र यो फार्म यहाँबाट सुरु भयो।
सुपारी बगान सुरु भयो अब।
यो जुन अग्लो बोट छ 40 वर्ष अगाडिको बोटहरू यिनै हो।
40 वर्ष अगाडिको बोट
र फलमा कुनै कमी छैन, फल फलिरहेको छ।
40 वर्षसम्म राम्रै छ त नि होइन?
यो अझै धेरै पनि जान्छ, यो 60 वर्षसम्म जान्छ।
भनेपछि यो त एकचोटि लगाएपछि त धेरै वर्षलाई हुने रहेछ नि।
यो धेरै वर्षलाई हुन्छ यो।
ल, यतापट्टि बिरुवाहरू हेर्न सक्छौँ हामी दर्शकहरू।
अनि
यो नयाँ बिरुवाहरू होला होइन?
यो चाहिँ बिरुवा नयाँ बिरुवाहरू यसरी राखेको।
होइन, यो यिनीहरू
यो चाहिँ यो सेकेन्ड पुस्ता हो।
सेकेन्ड पुस्ताको
पछाडि यो ठुलो भयो, यो हावा हुन्डरीले भाँच्ने भएपछि अब बिचमा हुर्काउँदै गरेको यसलाई चाहिँ यो कुनै पनि हुन्डरीहरूले अलिकति भाँच्न सक्छ, भाँचेछ, धेरै भाँचेछ
भाँच्छ यो। अहिलेसम्म भाँच्या छ कि छैन? कहिले भाँच्या थियो लास्ट टाइम?
यो। होइन सालिनी जब यो चैत वैशाखको जुन ठुलो दुन आउँछ त्यतिखेर भनेको सालमा 8-10 वटा सुपारीहरू अब कुनै कमजोर भएको हुन्छ त्यो सुपारीहरू भाँच्छ, भाँचिन्छ।
विशेष चाहिँ त्यो पुराना बोटहरू भाँचिन्छ कि नयाँ नै?
पुरानो बोटहरू, नयाँ भाँचिँदैन, पुरानो बोटहरू भाँचिन्छ। र अर्को मार्ने कुरा चाहिँ धमिरोले अलिकति नयाँ पनि मारिदिन सक्छ, धमिरो लाग्यो भने चाहिँ।
पुरानै। ल जाउँ, अगाडि बढौँ। ल यहाँ
अनि उहाँ चाहिँ मेरो श्रीमती, यो सबै उहाँकै साथ सहयोगले आज यो ठाउँसम्म म आएको छु।
नमस्ते।
यसमा दुविधा छैन, उहाँको सपोर्ट थिएन भने म यो ठाउँमा आइपुग्ने थिइनँ होला आज। र यसो यो चाहिँ हाते पावर टिलर हो, सरकारको अनुदान हो 50% र 50% मैले आफूले लगानी गरेर यो आफ्नो खेतबारीभित्र सुपारीबारीभित्र ठुलो ट्र्याक्टरले जोत्ने नभएको गर्दा यही ट्र्याक्टर अनिवार्य यही चाहिन्छ।
ल सँगसँगै डुलाउँ ल। ल यतापट्टि बिरुवाहरू हेर्न सक्छौँ हामी।
यो मेरो सुपारीको बिरुवा हो। यो यसपालि असारमा, जेठ असारमा रोप्ने बिरुवा हो यो। यो बिरुवा चाहिँ 2 वर्षको भयो, यो रोप्न लायकको भयो।
हेर्दैछौँ। कति लिनुहुन्छ बिरुवाको मूल्य?
बिरुवाको मूल्य यो अब त्यो समयअनुसार अब मैले पोहोर साल चाहिँ 150 200ले बेचेको, राम्रो ठुलो बिरुवा 200, अलिक मिडियम साइजको 150 रुपियाँले बेचे हो। यहाँभित्र सबै कुरा हुन्छ।
सुपारीको बिरुवा उत्पादन।
यहाँभित्र यसरी मेवाहरू पनि लगाएर अलिअलि आफूलाई खानालाई व्यावसायिक रूपमा नभए पनि आफूलाई खानालाई मेवाहरू हेर्नु न, मेवाहरू पनि राम्रै उत्तलतिर हेर्नु राम्रै फलिरहेछ।
ए
यो खाइसकेको बोटहरू टिपिसक्न लागिसकेको बोट हो यो।
अनि यो बिरुवा उत्पादनमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
यो बिरुवा उत्पादनमा लागेको चाहिँ म त्यही 8-10, त्यही 8 वर्ष पछाडि अगाडिदेखि सुरु गरेँ हो मैले त्यही सुपारीसँगै।
कस्तो दानाबाट चाहिँ यो बिरुवा बनाउनुहुन्छ?
यो चाहिँ हामी के गर्छौँ भने यो रुखहरूमा हामी सेलेक्ट गर्छौँ कुन जातको बोक्रो पातलो छ, दाना ठुलो छ, त्यो भएर अनि त्यस्ता बोटहरूको छानेर अनि त्यसबाट पनि राम्रो सेलेक्ट गरेर बिउ राख्छौँ हामी,
राम्रो दानाको चाहिँ नि बिउ बनाउनुहुन्छ होइन?
राम्रो दानाको राम्रो फल उत्पादन होस् भनेर।
ल यहाँ 12,000 बिरुवाहरू रहेका छन् दर्शकवृन्द, साना ठुला गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। दोस्रो पुस्ताका सुपारीहरू, अगाडिका बिरुवाहरू, बोटहरू सानो सहित त तेस्रो भयो होला।
यो
ल यहाँ हेर्न सक्छौँ यी।
एउटै खेतमा 3टा बाली गर्न सकियो यहाँ चाहिँ सुपारीकै मात्रै एउटा पुरानो छुँदैछ। त्यस पछाडि हामीले बिरुवा त्यो सेकेन्ड पुस्ता भनेर यो आजभन्दा 2-2.5 वर्ष अगाडि लगाएका बिरुवा हुन् यी। 2-2.5 वर्षमा बिरुवा यत्रा हुन्छन् सुपारीको। अनि त्यस पछाडि भनेको अर्को बिरुवा भनेको तल नर्सरी गरिएको छ। यो चाहिँ हामीले अब यसो खर्च पनि चाहिने भएकोले गर्दाखेरि बिक्रीको लागि लगाएको, आफूले त रोपिसकिएको छ। र यो सधैँ म सुपारी बिरुवा बेच्छु। यहाँ मान्छेहरू धेरै नै आउनुहुन्छ, सबैलाई भनेर दिन सकिँदैन। सुपारीको अलिकति बिरुवाको अभावै छ
माग त्यति धेरै छ सुपारीको बिरुवाको।
सुपारीको बिरुवाको।
सुपारी खेती व्यापक विस्तार भइरहेछ अहिले।
विस्तार भइरहेछ झापामा अहिले एकदम। झापा मात्रै नभएर इलाम पनि अहिले जाँदैछ, पश्चिम पनि जाँदैछ सुपारीको बिरुवा, सबैतिर माग भइरहेछ सुपारी बिरुवा। एकदम यो सजिलो बाली पनि भएकोले होला राम्रै छ।
अनि यो क्षेत्रमा सुपारी खेती नै विशेष रूपमा सबै किसानहरूले गर्नुको बाध्यता कारण चाहिँ हात्ती हो। हात्ती धेरै आउँछ भन्नुभयो।
होइन, हात्ती मात्रै होइन, सुपारी बराबर कुनै पनि बालीले जित्दैन हाम्रो ठाउँको लागि। उपयुक्त बाली भनेको र सजिलो बाली, योभन्दा सजिलो बाली अरू छैन। अब सालमा एकचोटि यसले उत्पादन दिन्छ, तर त्यो उत्पादनले हामीलाई खाना लाउन, बस्न, हिँड्न डुल्न सबै कुरामा। र यहाँ व्यापारीहरू पनि आउँछन्, हाम्रा सहकारी संस्थाहरू पनि छन् सुपारीका। यहाँ हामी सहकारी संस्था मार्फत हामी चल्छौँ। यो नभइकन चाहिँ यो सुपारी संस्था भएकोले गर्दा हामीलाई एकदम राम्रो छ अहिले। यो चाहिँ मेरै हो, यो यसमा यता यतासम्म ऊ माथितिर साग लागेको त्योपट्टि ती दाईहरूको हो, मुनतिर पनि दाईको हो। सुपारी बारीभित्र तोरी खेती पनि गरेर दाईले तोरी लगाउनु भएको छ ड्याम्मैसँग।
ल हेर्दैछौँ, यहाँ भर्खरै खनेर जोतेर सक्नु भएको रहेछ होइन। सरसफाइको काम भइराखेको रहेछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। हात्ती कतिको छिर्छ यो बगानभित्र?
मजाले छिर्छ, केही पनि गर्दैन सुपारीलाई हात्तीले।
मजाले छिर्छ।
अब उसले हिँड्न कसैले खेदेर उसलाई आपतकालीन परेर घुम्दा ओर्दा फर्किँदा भाँच्नु कुरा अर्कै कुरा हो, नभए सुपारीलाई हात्तीले अहिलेसम्म बिगार गरेको एउटा पनि गुबो तानेर खाएको थाहा छैन। नरिवलको गुबो खान्छ हात्तीले। उसले घुम्दा ओर्दा झुक्किएर भाँचिनु कुरा अर्कै हो, नभए सुपारीको नोक्सानी गर्दैन हात्तीले, हान्दैन।
उसले रिसले चाहिँ हान्दैन यो। ल एकदमै ए हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बगान छ यो सुपारीको। सुपारीको जात के होला?
यो आसामबाट आएको लोकल जातै भन्छौँ हामी यसलाई चाहिँ। त्यस्तो कुनै सुधारिएको प्रशोधित कुनै बाहिरबाट ल्याएर कसै विज्ञहरूले ल्याएर दिएको सुपारीको जात होइन यो। छन त मोहितनगरहरू के के जात भन्छन् यहाँ, तर मोहितनगर भन्दो रहेछ एउटा, मङ्गलम भन्ने हुन्छ, त्यो जात होइन, यो लोकल जातै हो।
जस्तो मङ्गलम भन्ने एउटा हुँदो रहेछ, मोहितनगर, मङ्गलम।
हामीले यहीँबाट यसबाट सेलेक्ट गरेर रोपेको। यो ठुला बिरुवा पनि यो पहिला पनि हामीले बिरुवा छानेरै रोपेको हो। अहिले यो मसिनो बिरुवा पनि यहीँबाट आफ्नै उत्पादन हो बिरुवा, आफ्नै सुपारीबाट।
2000 मध्येमा कतिमा चाहिँ दाना उत्पादन भइरहेछ अहिले?
लगभग त्यही हो 1200-1400 जति मात्रै यस्तो ठुलो होला। यो मसिनो त सेकेन्ड पुस्तालाई छोडेर ठुलोमा 6-2 हजार जति उत्पादन
त्यही त हेर्दा त धेरै नै छ कि जस्तो लाग्छ है।
त्यस्तो लागे मात्रै हो, तर पातलो त्यसरी गनेर एक एकुरेट ऊ चाहिँ निकालिएको छैन।
गर्नु भएको छैन होला तपाईँले होइन? अनुमान चाहिँ 2000 गर्नुभयो तपाईँले।
यो मसिनो यसपालिको बिरुवा अस्ति असारमा राखेको बिरुवा हो यो। यो बिरुवा चाहिँ अब यसपालिलाई रोप्न लायकको हुँदैन, यसलाई अब यसपालि यसलाई ठाउँ सार्नुपर्छ आगो जेठमा, र अर्को नेक्स्ट इयरलाई चाहिँ यो बिरुवा पनि तयार हुन्छ।
कतिको राम्रो आम्दानीको स्रोत हो यो? बजार कतिको सुनिश्चित छ सुपारीमा? के छ अहिलेसम्मको अनुभव?
सुपारीमा बजार चाहिँ राम्रो थियो, तर हाम्रो देशको राजनीतिक कारण खिचातानीले गर्दाखेरि र व्यापारीको भरमा यहाँ हाम्रो नेताजीहरूले नै बिगार्नु भएको हो। यो माडवारीको हातमा मुलुक गइसक्यो हो। अहिले माडवारीले पारीबाट सुपारी लिएर आउँछन् र हाम्रो सुपारीलाई त्यो आएको सुपारीले गर्दाखेरि यहाँको सुपारीको भाउ अलिकति डाउन भएको छ। किनभने उनीहरू त्यो सस्तो सुपारी कसरी आउँछ र यहाँको राम्रो भाउमा हामीले बेचेको सुपारीहरू अहिले यसपालि चाहिँ तेस्रो मुलुकलाई बाट जुन सुपारी आउँछ त्यसले गर्दाखेरि हाम्रो सुपारीलाई एकदम पुरै ह्याम्पर भइरहेछ। यहाँ झापामा किसानहरूलाई यति गाह्रो बनाइसक्यो कि अब यस्तै पारा हो भने सुपारी खेती गर्ने कि नगर्ने भनेर सोच्नेमा कुरा आइसकेको छ। यति राम्रो आम्दानी थियो, अब यो इन्डियालाई भनेर इन्डिया जाने थियो हाम्रो सुपारी, अब नेपालको लागि भनेर ल्याइन्छ बाहिरबाट र त्यो सुपारी सबै इन्डियाको सस्तो सुपारी आएकोले गर्दा हाम्रो सुपारीले त्योसित मुकाबिला गर्न कम्पिटिसन गर्न सकेन, किनभने त्यति सस्तोमा हामी दिन सकेनौँ। अब पारीको सुपारीहरू कसरी आउँछ तेस्रो मुलुकबाट, अब सुपारी त्यो सुपारीले गर्दाखेरि हाम्रो सुपारीलाई पुरै ह्याम्पर बनायो र हाम्रो भाउ भोलि भोलि नै हाम्रो विस्थापित हुनुपर्छ कि सुपारीबाट भन्ने पनि अवस्था आउँदैन कि भन्नु रहेन।
यति बेला चाहिँ सुपारी के यो बाहिर पठाउन गाह्रो छ इन्डियातिर अथवा बाहिरी देशमा?
इन्डियातिर पठाउन एकदम गाह्रो छ। अब नेपाल सरकारले अब त्यो के भन्ने, अब यो कहाँबाट च्यानल मिलेर त्यो तेस्रो मुलुकको सुपारी पारी कसरी तारिन्छ त्यो त हामीलाई थाहा भएन। तर हाम्रो सुपारी चाहिँ अब बाहिर निकासी हुँदैन भन्छन् व्यापारीहरूले र सुपारी किन्ने बेलामा भाउ घटाएर किन्छन् हाम्रो सुपारीहरू। त्यही बाहिरको सुपारीले अहिले जब जाने जाने त्यो बाटो त त्यही हो,
तर जान त जसोतसो जुन वे भए पनि जान त अहिले बाहिर जानलाई रोक्या भए पनि जसोतसो बाहिर गइ नै हाल्छ।
बाहिर दुई नम्बरी बाटोबाट जान्छ,
यहाँ कुहाएर राख्ने कुरो नि भएन, तपाईँहरूले दिनै पर्ने बाध्यता छ, यत्रो लगानी गर्नुभएको छ।
भएन। हामीले त दिनै पर्ने हो, व्यापारीहरूले मिला।
सबैभन्दा धेरै आम्दानी कहिले लिनुभएको थियो, कति क्विन्टल बेच्नु भएको थियो तपाईँले अहिलेसम्मको अनुभवमा?
अहिलेसम्मको अनुभवमा आज मेरो बगानमा अब अहिले मैले 100 क्विन्टलसम्म सुपारी, यहाँ 107 क्विन्टलसम्म सुपारी फलाएको यति यहाँदेखि यतैमा। अब यो यताको छोडेर यो जम्मै बगान मेरो सुपारीहरू मेरो 225 क्विन्टल जस्तो सुपारी राम्रो फलेको साल आउँछ। अब यो मेरो बगानबाट जम्मै वारपार बगानबाट
त्यही त, त्यो
200 क्विन्टलभन्दा माथि आउँछ।
अगाडि जति बेच्नु भएको थियो नि तपाईँले सबभन्दा धेरै, त्यति बेला कति लिनुभएको थियो?
त्यतिखेर पैसाको उसमा त्यतिखेर मैले पैसा भनेको 6 लाख रुपियाँ बेचे हो यहाँदेखि यता आदि बगान पुरानो बोट जति।
अनि गत वर्ष कति
पोहोर 5.5 लाखमा बेच्यो यसैलाई।
क्विन्टल आएको थियो?
हिजो क्विन्टल भएन त्यो हुन्डा मुन्डा पनि लान्छन् कि यहाँ व्यापारीहरूले, पुरै बगान ठेका लिन्छन्।
ए
त्यसमा त्यही पोहोर 80 क्विन्टल जस्तो माल भएको थियो होला अन्दाजी मोटामोटी। र अब यहाँदेखि यता भनेको चाहिँ कागती र सुपारी दुइटै छ मेरो बगानमा।
यहाँ हेर्न सक्छौँ।
यो कागती र सुपारीलाई दुइटै लगाएको छ, एउटै खेतमा दुईवटा बाली हामीले युज गरेर यसकोबाट पनि आम्दानी हामीले खान थालेका छौँ।
ल, कागती खेती हेर्न सक्छौँ।
कागती
कागती पनि एकदमै मजाले खेती गर्नुभएको छ उहाँले। हामी भित्रै छिरेर देखाउन चाहन्छौँ दर्शकहरूलाई। सुन कागती लगाउनु भएको छ होइन, एकदमै व्यवस्थित तरिकाले लगाउनु भएको छ दर्शकहरू हेर्न सक्नुहुन्छ।
सुन कागती।
पिल्लरहरू, यो खम्बाहरू, पोल राखेर, पोल आवश्यक पर्यो।
यो पिलर नराखिकन त यो सुपारीको यो बाँसले गर्दा कुहिएर गयो र लड्ने सम्भावना भएकोले गर्दाखेरि हामीले पिलर यहाँ लगाएर लाउनु पर्यो, बाँसको पाइपिङै गर्नु पऱ्यो यसलाई फलामको जिआई पाइपबाट।
यो भएपछि अब दीर्घकालीन भयो नि होइन?
अहिले दीर्घकालीन भयो, यो बोट बाँचिन्जेललाई ढुक्क भयो।
हजुर हजुर। कतिको सजिलो हुँदो रहेछ यसरी चाहिँ खेती गर्दाखेरि?
यो यसरी गर्दा चाहिँ इजी भयो, यो टिप्न ओर्न, दबाई हान्न, यहाँभित्र पस्न, यसरी कागतीको बोटामुनि हामी बसेर उभिएर हिँड्न सक्छौँ यहाँभित्र चाहिँ।
त्यही बेला मजाले उभिन सकिँदो रहेछ है, ठ्याक्कै उभिन मिल्यो ल।
नभएदेखि त यो उभिएर हामी यहाँभित्र काम गर्न सक्छौँ,
यो सबैतिर उभिन मिल्छ होइन त?
सबैतिर मिल्छ।
आहा, कागती खेती गर्नुपर्ने चाहिँ यसरी रहेछ ल। कस्तो मिलेको बगान। धेरैजनाले बाँस प्रयोग गर्नुहुन्छ होइन यो पिल्लरमा चाहिँ।
तर यो बाँस छिटो मकाउने अनि लड्ने बोटहरू
माथि त बाँसै छ तपाईँको पनि,
यो नपुगेर चाहिँ यो बाँस ठाउँ ठाउँमा चाहिँ यसो आग्लाहरू चाहिँ बाँसको लगाएको छ, त्यो फेर्न मिल्छ नि त।
तर मेन कुरा यो मुख्य पिल्लर चाहिँ फलामको राख्नु भएको छ।
पिलर हो। हजुर,
कति जति लगानी लाग्यो तपाईँलाई यो 250 बोट कागती यसरी थेग्नको लागि?
मलाई 7 लाख रुपियाँ लागेको थियो।
7 लाख। सबैतिर यसरी उहाँले सपोर्ट दिनुभएको छ, हेर्न सक्नुहुन्छ दर्शकहरू।
यो अलिकति चाहिँ यो गभर्मेन्टले पनि मलाई 50% अनुदानमा मैले काम गरेँ हो।
ए, यसमा अनुदान पनि परेको छ?
अनुदान पऱ्यो, यो पिलरमा मैले 50% मेरो हालेको हो र यो पाइपमै अब 50% ज्ञान केन्द्र भद्रपुरले मलाई सहयोग गरे हो।
ए, कति क्विन्टल यो कागती उत्पादन भएको थियो हजुरकोमा गत वर्ष? कतिको बेच्नुभयो?
गत वर्ष हामीले यो
यो वर्ष भनौँ न होइन, यो वर्ष हार्भेस्ट भइसकेको अवस्था हो नि त यो।
हामीले यसबाट क्विन्टलको भनेको यो 3 रुपियाँ 25 पैसा, 3 रुपियाँ 2.75 रुपियाँ गोटा बिक्छ यो कागती, होइन? त्यसो गर्दाखेरि हामीले कति बोरा पठाएको थियो पोहोर पराएको साल
5 लाखको बेच्नुभयो अरे,
5 लाख जति कागती हामीले बेच्थ्यौँ यहाँबाट।
5 लाखको बेच्नुभयो।
5 लाखको कागती हामीले यहाँबाट बेच्छौँ, सालिने बेच्थ्यौँ। अब यसपालि फुल्ने बेला हो यो अहिले फल छैन।
ठ्याक्कै हामी यो अलिकति हार्भेस्ट भइसकेको बेलामा आइपुगेका छौँ, त्यसले गर्दाखेरि
अब यो फुल्न सुरु हुन लागेको छ। यो सबै नै हो, यसमा 250 बोट जति अहिले बोट छन्।
ल यहाँ सुपारी हेर्न सक्नुहुन्छ। सुपारीको बिचमा चाहिँ दुईवटा सुपारीको बोटको बिचमा कागती लगाउनु भएको छ उहाँले। एउटै खेती गर्दाखेरि डबल आम्दानी लिन सकिने रहेछ। डबल होइन, उस्तै पऱ्यो भने त त्रिबल चौबरै हुन्छ होला नि होइन?
यहाँ राम्रै हुन्छ यो, यसरी गर्न सक्यो भने अलिक मेहनत चाहिँ पर्छ होइन, लगानी पऱ्यो, मेहनत गऱ्यो, गर्न सक्दाखेरि।
लगानी पऱ्यो, मेहनत पऱ्यो होइन? जग्गा त निकै ठुलो देखिन्छ, 2 बिघा मात्रै छ त हजुरको यो।
दुई बिघा मात्रै अलिकति लामो जग्गा भएर ठुलो जस्तो लाग्यो हो।
त्यही त, एकदमै लामो।
यो यहाँ सबै भरि थियो, यहाँ चाहिँ अब यो मर्दै गरेर यो
हेर्न सक्नुहुन्छ माथि सुपारी, तल कागती। एकदमै उदाहरणीय फार्म छ यो। तपाईँको जस्तै यो कन्सेप्टमा कागती सुपारी सँगसँगै गर्ने कृषकहरू कतिको हुनुहुन्छ यहाँ?
त्यति धेरै हुनुहुन्न। यो मेरो देखेर एक दुईजनाले गर्नुभएको छ, तर यति व्यवस्थित उहाँहरूले गर्न अब अरू अरू प्राइभेट कारणले गर्दा सक्नुभएको थिएन।
हजुर,
यो कागती सुपारी ट्विन चाहिँ लगभग मेरै मात्रै हो।
बुद्ध शान्तिमा तपाईँको मात्रै हो भन्न चाहनुहुन्छ।
अरूकोमा पनि होला, यति व्यवस्थित अलि छैन होला होइन।
व्यवस्थित छैन। यो सबै हो, यो सुपारीको बिरुवा छ यो सालको।
यहाँबाट फेरि हेर्न सक्छौँ हामी, जतासुकै बिरुवा छ दर्शकवृन्द। बिरुवा पनि 12,000 भन्नुभयो, अलिकति गन्न भ्याउनु भएको छैन क्या हो, धेरै छ जस्तो छ बिरुवा त।
त्यस्तै हो, त्यस्तै अहिले हेर्दा त्यो ठाउँमा पातलो छ, देखिन्न, धेरै जस्तो लाग्छ। तर मैले यसपालि 12,000 दाना चाहिँ यो मात्रै राखेको हो, त्यसमा 80% मात्रै उब्रियो होला यो।
ए
अनि त्यसले गर्दा उताको पुरानो पोहोरको बिरुवा गर्दाखेरि त्यही 3-4 हजार रुपियाँ बिरुवा त उता छ, त्यसले गर्दा त्यही लगभग सब समग्र त्यही 12,000 बिरुवा होला।
12,000 लगभग पुरा मिल्यो।
एकुरेट चाहिँ अब त्यो कति ना अब गर्ने कुरा यो उखेलेको दिनमा थाहा हुन्छ बिरुवा बेच्दाखेरि।
हो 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 हो, एकदमै राम्रो हुने यो सुपारीको बोट चाहिँ
यसकोमा अर्को आम्दानी पनि छ, यसमा गर्न सक्दा।
के छ भन्नुहोस् त?
यो सुपारीको पात भयो नि, यो पातको टपरा बन्छ है। यो टपरा एउटा पात यहाँ 3 रुपियाँ गोटासम्म बिक्छ, 2 रुपियाँ 2.5 रुपियाँ गोटा जसले तल लान्छ।
यो लगिराखेका छन्।
यो यसको टपरा बन्छ।
ए यो लान्छ नि यो होइन, 3 रुपियाँ ल यतिको।
यो यहाँदेखि यताको यता काटिन्छ र यहाँदेखि यताको मात्रै पात, यो पात भनेको यो बिक्छ, यसको टपरा 3 रुपियाँ गोटा। यो टिपेर गर्ने हो भने अर्को आम्दानीको स्रोत यो पनि हुन्छ।
अनि तपाईँहरूले बेच्नु भएको छ कि छैन त? यो साले नै बेच्नुहुन्छ?
बेच्छौँ, साली नै बेच्छौँ हामी।
यहाँ सबै
यो झरेको पातको पनि
यो आफै झर्या सबै यो।
यो आफै झर्छ यो पात, सुपारीको पात झार्नु पर्दैन।
ल एकदमै राम्रो खालको हुँदो रहेछ यो पनि।
यसको टपराहरू, दुना टपराहरू बहुत राम्रो बन्छ। यहाँ
कति छ कति यहाँ टिप्न बाँकी रहेछ है, भुइँभरि छ। प्राय कहिले कहिले झर्छ यो पातहरू चाहिँ यसरी?
अब यसको पनि फुल्ने बेला भयो। ऊ माथि हेर्नु पोटाइसक्यो होइन, माथि फुल्न लाग्यो, अब फुल निक्लिने बेला भयो। अब यो ऊ त्यहाँ एउटाको त निक्लिसकेको छ दाप, ऊ हो त्यो दाप निक्लिरहेको छ। अब यो फुल्ने बेला भयो। यो चैत वैशाखदेखि टन्नै फुलेको हुन्छ। यहाँ फुल्ने र फल काटिन्छ, यो पुरानो फल काटिन्छ अनि नयाँ फल चाहिँ फुल आउँछ। एक
सुपारी प्राय कहिले हार्भेस्ट गर्नुहुन्छ तपाईँहरूले?
बेच्ने भनेको यही वैशाख जेठमा, यो वैशाख जेठमा यो काटिन्छ।
अब निकाल्ने बेला कहिले हो? ए ल, कसरी निकालिन्छ यो सुपारी?
यो सुपारी यो यही हो, यो हँसियाले त्यसको फेदमा भेट्नु काटेपछि खुत्रुको झर्छ, बाँस बाँधेको हुन्छ, अनि त्यो खुत्रुको काट्नलाई अप्ठ्यारो छैन,
यो उही व्यापारीहरूले नै आफै।
आफै लान्छन्, ठेका दिएको हुन्छ, हामीले झार्नु पर्दैन, सबै व्यापारीहरूले झार्छन् लान्छन्।
कति फल्यो होला यो तल अनुमान?
यसपालि छैन, फल कम छ यसपालि।
किन कम छ?
यसपालि पोहोरको के भयो अलि मिलेन, खडेरी पनि बढी भयो, पानी खडेरी भयो पहिला पहिला पुरै खडेरी भयो, अनि पानी हामीले त लायौँ, सिँचाइ गऱ्यौँ र पनि त्यो पानीले पुग्दो पर्याप्त हुँदो रहेछ, आकाशमा परे जस्तो हुँदो रहेछ। र यो साल चाहिँ फलमा कम्ती आएको छ, सबै गाउँ जिल्लामै फल कम छ यसपालि, यहाँ मात्रै, मेरोमा मात्रै होइन।
सबैको भन्नुभयो भनेपछि क्लाइमेट चेन्ज हुँदाखेरि अलिकति समस्या भइ नै हाल्छ होइन?
क्लाइमेट चेन्ज हुँदाखेरि अलिकति असर समस्या भयो। यसरी यहीँभित्र हर्दी पनि लाउन सकिन्छ, यो सुपारी बारीभित्र आफूलाई खाने हर्दीलाई आफू कहीँ अर्को जमिन लाउनु पर्दैन, यहीँ हुन्छ।
हर्दी भन्नाले के हो? ए बेसार, बेसार छ यहाँ।
बेसार, हजुर, यो बेसार रोप्यो, मरिसक्यो बोटहरू।
ए ल जाउँ, फेरि अर्को कागतीको प्लट आयो, हेर्न सक्नुहुन्छ दर्शकहरू। यहाँ चाहिँ बाँस लगाउनु भएको रहेछ। अनि यो जराको बारेमा पनि अलिकति मलाई बुझ्न मन लाग्यो होइन, यसको जरा चाहिँ नि कस्तो खालको हुन्छ हेर्दै अलिकति अरू रुखहरूको भन्दा फरक खालको जरा देखिन्छ यसको होइन।
यसको सुपारीको के भने यो माथिबाट जरा यसले छोड्छ, अझै माथि पनि छोड्न सक्छ। यसले तलबाट छोड्नुपर्ने, बिचमा छोडेर फेरि माथिबाट जरा यसलाई आफू तयार पछाडि दह्रो हुनका लागि यसलाई यसको जरा पल्टिन्न हावा हुन्डरीमा, माथि भाँचिने हो, त्यति दह्रो जरा हुन्छ यो।
ए यो जरै सुद्धा उख्लिएर भाँचिने होइन यो?
यो तल जरैसँग उक्किएर पल्टिन्न यो रुख, त्यति दह्रो हुन्छ। माथि भाँचिन्छ बरु, तर जरासँग उक्किँदैन यो रुख, सुपारीको रुख।
हावा आउँदा हुन्डरी आउँदा भाँचिने हो।
माथि भाँचिन्छ तर तल जरा पल्टिन्न,
अनि माथि भाँचिएपछि फेरि त्यहाँबाट पलाउँदैन, सक्यो।
सकियो सकियो, भाँचिसकेपछि सकियो, यसको कुनै उपाय नै छैन।
ए हेर्न सक्छौँ हामी, उहाँले कागती र सुपारीबाट वार्षिक रूपमा ठ्याक्कै अनुमानित न्यूनतम चाहिँ कतिसम्म हुने गरेको छ हजुरकोमा दुईवटा गरेर कागती र सुपारीबाट?
सबै यो यतापट्टिको यो नयाँ बगान हो, उता पुरानो बगान फल हो। यो फलिसक्दा भनेको यो अहिलेसम्म फल्दाखेरि भनेको मैले सुपारीबाट 10 लाख जति रुपियाँ लिएको छु, दुइटै गरेर।
सुपारी कागती दुइटैको 10 लाख।
कागतीको 5 लाख रुपियाँ, उताबाट 5 लाख भनौँ। अब यताको यो सुपारीको भनेको 3-4 लाखको बिक्दैछ। अब लगभग 6 लाख, 3 लाख, 9 लाख, कागतीको 12-14 लाख रुपियाँ चाहिँ लिएको छु सालमा।
अनि त्यसबाट कति
र त्यसबाट बिरुवा पनि 2-4 लाख 5 लाखको बेच्छु।
भनेपछि 15-18 लाख चाहिँ
15-8 लाख मेरो टार्गेट हो त्यो पैसा लिने।
यो फल भइ एक साल अगाडि भयो, अहिले यसपालि हुन्थ्यो, यसपालि अब फल कम लाग्थ्यो।
त्यो टार्गेट कि भइराखेको छ त्यो?
आगो अब फुलेर अब चाहिँ हुन्छ यो साल चाहिँ भन्ने हामी आशामा छौँ।
अनि त्यति आम्दानी त्यो चोखो नाफा हो कि त्यसबाटै
होइन, त्यसमा खर्च हुन्छ नि त, मान्छे राखेको छ लेबर, त्यसबाट अब गोडमेल यताउता लेबर चार्ज गर्दा दबाई औषधिहरू गर्दा 2.5-3 लाख रुपियाँ खर्च हुन्छ।
कति खर्च हुन्छ त्यसबाट? बाँकी बचत भयो सबै।
अरू बचत अनि जोत्नु पऱ्यो, ट्र्याक्टरको खर्च छ, मान्छे जन लाउनु पऱ्यो, फेद सफा गर्नु पऱ्यो, दबाई हाल्नु पऱ्यो। यहाँ धमिरोको समस्या सबभन्दा ठुलो, धमिराको दबाई ट्रिटमेन्ट गर्नुपर्छ।
सुपारीमा धमिरा लाग्छ?
धमिरो लाग्यो भने फक्कै मरिदिन्छ।
कहाँ लाग्छ धमिरा प्राय? बोट, जरा, फेदमा?
फेदमा जरामा जरा खाइदियो भने गयो धमिराले।
ए विशेष रोग समस्याहरू चाहिँ के के देखिन्छ धमिरा बाहेक अरू?
धमिरा बाहेक यसको फल पोहोर अडिएन, फल फुल्छ, फुल्न चाहिँ 100% फुल्छ, तर दाना अडिँदैन। यसको समस्या त्यो छ, पोहोर त्यो समस्या आयो, यति साह्रो आउँदैन थियो।
के त्यसलाई, त्यसको नाम के, त्यो रोगको नाम, समस्याको नाम?
अब त्यो त अब खै के भन्ने, अब त्यस्तो
झरुवा, झरुवा भने जस्तो झर्ने होइन?
दाना झरिदिन्छ र दाना छिप्पिन म्याच्योर हुन पाउँदैन। त्यसको त्यो त रोगलाई यो रोग भन्ने चाहिँ फ्याट्टै भन्न सकिन्न, के हो।
अरू अरू समस्याहरू छैन?
अरू त्यस्तो खास समस्या छैन। मुसाहरू चाहिँ अलिअलि चढ्छ, अलिअलि झार्छ।
मुसै चढ्छ?
मुसा माथि गुण बनाएर त्यो उसको गुदी हुन्छ त्यो दानाको, त्यो गुदी गुदी मुसा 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 चमेरोले पनि खान्छ अलिअलि।
लोखर्के कि मुसा? मुसा नै। ए अनि यो अरू सुगाहरू लगायत लाग्दैन?
सुगा लाग्दैन यसमा, सुगा बाँदरहरूको केही पनि समस्या छैन। यो सुपारीलाई केही पनि गर्दैन।
चढ्न पनि त गाह्रो छ नि होइन अरू जीवहरूलाई त।
बाँदर त चढिहाल्छ नि, बाँदरलाई चढ्न समस्या छैन, तर यो उसलाई खानेकुरामा परेन।
भनेपछि समस्या भनेको धमिराको हो एउटा,
धमिरा हो, अनि यो फल नअडिने, अनि बजार व्यवस्थापनै हो।
तिनवटा समस्या।
बजारको भनेको त्यही तेस्रो मुलुकको सुपारीले हो यो असर पारेको, नभए सुपारीको दाम राम्रै हुन्थ्यो। यो 80 रुपियाँ किलो काँचो पनि हामीले बेचे हौँ घरबाट।
अनि यो खेती चाहिँ कति हाइटमा छ तपाईँको यो बगान समुद्री सतहबाट?
त्यो त थाहा भएन सम्बन्ध त कति छ भन्ने कुरा।
थाहा भएन है। कस्तो कस्तो ठाउँमा हुन्छ यो खेती?
यो अलिकति उच्च ठाउँमै हुन्छ, यो तल साह्रै दब ठाउँमा, पानी जम्ने ठाउँमा हुँदैन। यो पानी जम्नु हुँदैन कि यो सुपारी बगानमा पानी जम्नु हुँदैन।
पानी चाहिँ जम्नै हुँदैन, तर पानी चाहिँ हालिरहनुपर्छ है।
पानी बर्खा अलिअलि पानी अब हिउँदमा हाल्ने हो।
यहाँ हालिरहनु भएको छ है पाइपबाट, यो प्लास्टिकको देख्न सक्छौँ हामी, पानी पठाइरहनु भएको छ उहाँले। पानी कुन कुन बेला कति हाल्नुपर्छ हजुर?
यो सुक्खालाई हेरेर, माटोको सुक्खापनलाई हेरेर पानी लगाउनुपर्छ यसमा। कुनै पनि बालीलाई त्यही त हो, सुक्खा हेरेर पानी लगाई सिँचाइ गरिन्छ।
तपाईँहरूकोमा यो के छ पानीको सुविधा?
पानीको सुविधा भनेको हामीसँग एउटा डिप बोरिङ छ, त्यो डिप बोरिङ अब खोला पनि छ हाम्रो बिरिङ खोला, तर त्यो अब धेरै हाम्रो घनत्व धेरै जमिन भएकोले गर्दा हामीलाई सम्भव छैन। हामी यो डिप बोरिङबाटै पानी लाउँछौँ। यहाँ हामीले 60 बिघाको एउटा सामूहिक बोरिङ छ, त्यसबाट पालो पिलो गरेर हामी लाउँछौँ।
आफैले बोरिङ गर्नुभएको छ। बगान डुलाउँदैछौँ हामी दर्शकहरूलाई जस्ताको तस्तै, जे छ जस्तो छ देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूको परिवारमा को को हुनुहुन्छ, कता कता हुनुहुन्छ
मेरो परिवार यहाँ हामी 3 भाइ दाजुभाइ यहाँ छौँ, 2जना तल हुनुहुन्छ, छोरीहरू छोराछोरी बाहिर छन्। हामी चाहिँ अब यहाँबाट बसेर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भित्र मकै बालीहरू पनि जेसुकै पनि गर्न सकिन्छ, सागपातदेखि लिएर जमिनभित्र घुसुवा बालीहरू धेरै गर्न सक्छौँ हामी यहाँ।
तपाईँको? अनि सन्तान बच्चाहरू
बच्चाहरू मेरो सबै बाहिर छन्, अस्ट्रेलिया छन्,
कुन देशमा हुनुहुन्छ? अस्ट्रेलियामा हुनुहुन्छ। कतिजना
3जनै उतै छन्,
छोराछोरी?
2टा छोरी एउटा छोरा।
सबै अस्ट्रेलियामा। अनि यहीँ अब यत्रो बगान रहेछ हजुरको होइन, यस्तै जग्गाहरू अलिकति जोडेर अथवा भाडामा लिएर यसलाई विस्तार गरेर यतै केही गराउन सकिँदैन?
हजुर, होइन त्यो सकिन्छ, गर्न सकिन्छ, तर त्यही हो थोरै समयको लागि लिँदा सुपारीलाई काम छैन। 50 सालभन्दा यताको बगान लिने कुरा आफ्नो पनि अब 60 वर्षको पुग्यो, अब यहाँभन्दा माथि गएर अरू लिएर गर्ने अहिले सोच छैन।
नत्र आम्दानीको लागि त राम्रै देखियो नि त यो त होइन?
राम्रो आम्दानी त राम्रै छ, यति आम्दानीले हामीलाई पुग्छ, धेरै पनि खोज्छ, यसैलाई राम्रो गर्ने, जति छ त्यसैलाई स्याहार्ने राम्ररी।
जग्गा किन्न महँगो छ, भाडामा 50 वर्षलाई कसैले दिँदैनन्,
म कसैले दिनु दिँदैन, म पनि 50 वर्षलाई माग्यो भने दिन्न नि,
नत्र त्यस्तो वातावरण बन्थ्यो भने चाहिँ
बन्थ्यो भने चाहिँ गर्दा हुन्थ्यो। र सक्ने अहिलेको युवाहरूले अगाडि सरेर कृषिमा लाग्दा हुन्छ। कृषि एकदम राम्रो छ। अब अरू व्यवसायभन्दा अहिले देखिएको कृषि नै मलाई त मन पनि परेको छ, आफूलाई विचार आएर होला सबभन्दा राम्रो यही देख्छु।
सुपारीको केसमा चाहिँ राम्रो छ।
सुपारी अरू अरू बालीहरूमा पनि ठिकै छ, कृषिमा अब अहिले ठिकै छ। अलिकति सरकारले पनि ध्यान दिन खोज्छ, कोही बेला पहिला अलिअलि अनुदानहरू पनि दबाई औषधि यसो कीटनाशकहरू छिट्ने ट्याङ्कीहरू पनि वितरण गरे, यताउता गर्दैछ, पहिलाभन्दा राम्रै छ। प्राविधिकहरू पनि अहिले छन्।
तपाईँहरूले सबै यो तार जाली लगाएर चाहिँ आफ्नो बगानलाई चाहिँ कभर गर्नुभएको रहेछ होइन?
हजुर,
पारिपट्टि तर हात्तीले त्यो पनि तोड्छ।
त्यो पनि तोडिदिन्छ उसलाई। हात्तीको लागि यो जाली बगान कम्पाउन्ड गर्नु केही पनि होइन।
अनि यहाँ मकै लगाउनु भएको छ, हात्तीले मकै छ भन्ने थाहा पाएपछि त आउँछ होइन?
आउँछ आउँछ,
यो मकै त खाइदिन्छ होला त।
पाकेपछि मकै फले त्यो खाना लायकको बेला भएपछि आउँछ, खान्छ
यो खान्छ नै यो मकै, यहाँ रोपिदिनु भएको छ।
खान्छ, आयो भने खान्छ।
यो चाहिँ हजुरको दाइको भन्नुभयो होइन?
यो दाइको, हजुर, यो विष्णु दाइको, मेरो साइल दाइको बगान हो।
दाइको बगान यो।
हामी सबै एकै ठाउँ छ। यो पहिले प्रत्येक सम्पत्ति नै हो, बुवाकै पालामा जोडिएको। अनि पहाडबाट यो ठाउँमा 21 साल 20 सालदेखि आएर बस्नुभएको बुवाहरू।
तपाईँहरूको पहाड घर चाहिँ खासमा कहाँ?
पहाड 800 भित्रिया तेह्रथुम।
तेह्रथुमको तपाईँहरू यता बसाइसराई
यता बसेसरै 20-21 सालमा, म 21 सालमा आएर यहीँ जन्मेको भनेपछि बुवाहरू 19-20 सालमा आउनुभएको हो पहाडबाट।
आउनु भएको? ए
राम्रो छ फल। अब यो यसपालि चाहिँ के कारणले फल कम्ती भयो, नभए फल एकदम एकदम राम्रो फल लाग्छ। सुपारीको झुप्पाहरू लाग्दाखेरि त्यसरी लाग्नुपर्छ। सुपारीको झुप्पा 3 झुप्पा 4 झुप्पा लाग्नुपर्छ सुपारी, अनि चाहिँ फाइदा राम्रो हुन्छ। यो सानैमा पनि फल्छ नि, फल्न आँट्यो भने सुपारी हेर्नु त माथिल्लो माथिल्लोमा हेर्नु
यहाँ फलिरहेछ है सानै बोटमा पनि होइन? यो कति वर्षको बोट हो?
यो चाहिँ 8 वर्षको।
8 वर्ष। ठ्याक्कै रोपेको कति वर्षबाट चाहिँ उत्पादन दिन्छ यसले?
अब राम्रो मेहनत गर्यो, मल पानी पुग्यो भने 6 वर्ष 5 वर्षदेखि पनि दिन्छ, तर धेरै बगानमा त्यो सम्भव हुँदैन। लगभग यो 10 वर्ष लाग्छ भन्नुपर्छ हामीले सुपारी फल्नलाई। मल
तपाईँ बिरुवा बेच्ने मान्छे भएर 10 वर्ष चाहिँ भन्नुहुन्छ।
10 वर्ष चाहिँ लाग्छ। 6 वर्षमा हामीले फलायौँ, फलाउन चाहिँ, तर सबैलाई सम्भव छैन 6 वर्षमा फलाउन।
कतिको छिटो ग्रोथ हुने बिरुवामा पर्छ यो?
यो छिटै ग्रोथ हुने हो।
10 वर्ष उसको फल्ने टाइम भने तापनि 6 वर्ष 10 वर्ष भन्नुभयो
6 वर्षमा फल्छ यो, फल्न चाहिँ, फलाउन सक्दा पाखुराको कुरा हो यो चाहिँ। अब कति मेहनत गर्छ होला, मल खाद दिनु पऱ्यो, सिँचाइ दिनु पऱ्यो, पुरा रक्षण बनाउनु पऱ्यो बारीलाई, एकदम मलिलो बनाउनु पऱ्यो।
के के गर्नुपर्छ त?
त्यसो गर्दा चाहिँ 6 वर्षमा पनि फल्छ, नभएदेखि त 10 वर्ष।
लगेर बिरुवा रोप्ने बेलामा चाहिँ के के गर्नुपर्छ सुरुमा?
यसलाई केही छैन, बिरुवा लिएर जाने, माटो खाल्डो खन्ने, अगाडि नै लाइनसँग लगाइयो भने अझ राम्रो हुन्छ। प्लानिङ गरेर लगायो भने पछाडि हेर्ने बेलामा यस्तो अहिले हेर्दाखेरि लाइनबद्ध छ, देख्न सजिलो सकिन्छ नि त, त्यसले गर्दा राम्रो देखिन्छ बगानमा। खाल्डो खन्ने, मल हाल्ने, गोबर मल, अरू केही पनि चाहिँदैन अहिले। पहिला अलिकति धमिराको दबाई, थाइरोइड अलिकति थोरै कुनै कुनै यामेसिनहरू कुनै युज गरेर रोप्न सकिन्छ यसलाई।
कति बाई कतिको खाल्डो खन्ने, मल कस्तो खालको हाल्ने?
यो 8 बाई 8मा रोप्दा एकदम राम्रो, यसो स्ट्यान्डर्ड साइज हुन्छ।
8 बाई 8 भन्नाले?
8 फुट बाई 8 फुट होइन होइन, दूरी 8 बाई 8।
ए त्यत्रो गहिरो खन्नुपर्छ? ए दूरी चाहिँ खाल्डो चाहिँ?
खाल्डो चाहिँ त्यस्तो पर्दैन, 1.5 फुटको, 1.5 फुटको खाल्डो।
ए
बिरुवाको कन्डिसन हेरेर कत्रो बिरुवा छ, यसलाई धेरै गाड्नु पर्दैन यो सुपारी रोप्दा।
8 8 भन्नाले? 8 8 भन्नाले कस्तो? यहाँ उदाहरण एउटा देखाइदिनु न ल।
अब जस्तो यो यहाँ त अलिक कम्तीमा छ, अलि माथि यो 8 बाई 8 यस्तो यो एउटा सुपारीको बोट यो र यो 8 फुटको फरक छ नि रोप्दा, 8 फुटको फरकमा रोप्नुपर्छ सुपारी।
यता त 8 फुट भयो, तर उता त 8 फुट छैन नि।
उता पनि 8 फुट होइन, त्यहाँ हामीले मैले बाटो थिएर यो अलिकति उखुमा छ, यता मुनतिरपट्टि चाहिँ मिल्छ, यो छेउमा भएको।
यहाँ जस्तो बिचमा चाहिँ यहाँ त कति तपाईँको 4-5 फुट मात्रै छ यसमा।
त्यहाँ थोरै छ, यता हुन्छ।
यसरी पनि हुन त हुन्छ नि होइन, 4-5 फुटमा पनि।
त्यो छेउमा अलिकति लाइन नमिलेकाले गर्दा किन ठाउँ वेस्टेज छोड्नु भनेर यसरी यो चाहिँ 8 बाई 8 को हो सबै यो लाइन।
यो चाहिँ सबै 8 बाई 8।
यता हेर्नु न, यहाँ लाइन सबै लाइन लगाएरै रोपेको हो, यो सिस्टम प्लानिङ गरेर रोपेको बिरुवा हो यिनीहरू।
सबैतिर 8 8को डिस्टेन्समा छ।
8 8को रोप्दा चाहिँ स्ट्यान्डर्ड साइज हो। अब त्यो छेउमा चाहिँ कहीँ मिल्दैन, अलिकति धेरै ग्याप रहन्छ र बाक्लो हुने भयो।
8 8मै गरे नि माथि त छोइ नै हाल्छ होइन कि छुँदैन?
माथि छुन्छ अलिअलि, पात छोएर के फरक पर्दैन।
अलिअलि छोइरहेछ। ल जाउँ।
योभन्दा बाक्लोमा पनि मैले फल देखाएको छु, 7 फुट 8 फुटमा पनि।
जस्तो यहाँ एउटा उदाहरण हेर्न सक्नुहुन्छ है, यो 4-5 फुट 4-5 फुटको बिचमा पनि यसरी फलाइरहनु भएको छ उहाँहरूले। तर स्ट्यान्डर्ड साइज भनेको 8 8 हो भन्नुभएको छ। अझै बढी राख्दा पनि राम्रो होला होइन?
त्यो त हुन्छ, ठाउँ आफूसँग पर्याप्त छ भने, तर 8 फुटभन्दा बढी राखिरहनु पर्दैन। अरू बालीहरू गर्ने हुँदा चाहिँ अलिक फरक गर्नुपर्छ। जस्तो मैले कागतीमा 11 बाई 11मा रोपेको छु, त्यहाँ कागतीमै रोप्ने भएकोले गर्दा त्यसलाई अलिकति पातलो बनाएर रोपेको छु। यो मेरो दाइको बगान हो।
ल दाजुको बगान हेर्न सक्नुहुन्छ दर्शकहरू। उहाँहरू 3 जना दाजुभाइ हुनुहुन्छ, एकै ठाउँमा छ उहाँहरूको बगान। यो पुर्खौली जग्गामा उहाँहरूले खेती गर्नुभएको छ। यो सुपारीको पातहरू पशुहरूले कतिको खान्छ खाँदैन के छ?
अलिअलि मात्रै, त्यस्तो मन पराएर खाँदैन असल, त्यो अलिअलि मात्रै हो। कुनै कुनै पशुले खान्छन्, सबैले खाँदैन।
खास चाहिँ यो झापाको कुन कुन ठाउँमा चाहिँ सुपारी एकदमै राम्रो छ?
यो राजमार्ग उत्तर हो, हाम्रो पूर्व पश्चिम महेन्द्र राजमार्गको उत्तरपट्टि साइडमा चाहिँ अब यो पानी नडुब्ने गरी यो साइडमा माथि पहाडसम्म नै भित्री मधेससम्म पनि यो अहिले सुपारीको बिरुवा विस्तार भइरहेछ। यस्तो भल मेरोमा 4-5वटा छ, 5वटा भयो।
5वटा छ यो दाजुभाइ सबैकोमा गरेर। यहाँ खोल्दैपछि अब सरर यो चाहिँ
यो के अरे जान्छ
यहाँ ऊ लगाइन्छ होइन, त्यो प्लास्टिकको
प्लास्टिकको पाइप लगाएर कहाँ लानु हो त्यहीँ लान सकिन्छ।
ठाउँ ठाउँमा राख्नु भएको छ उहाँहरूले। अनि यो सुपारी खेती गर्ने कृषकहरूलाई के छ राज्यले गर्ने सरसहयोगहरू के कस्तो पाउनु भएको छ?
सुपारीलाई त्यस्तो केही छैन। हुन त अब खेती विकास भनेर सङ्घ संस्थाहरू त छन्, तर राज्यले त्यही अब एउटा सुपारी जोन भनेर पनि हाम्रो यहाँ ऊ भएको छ छुन त, तर त्यसबाट त्यो प्रभावकारी केही पनि छैन राज्य पक्षबाट।
हजुर।
राज्य पक्षबाट हामी ओझेलमा परेका छौँ सुपारी किसान। राज्यले यो सुपारीलाई त्यो मात्रै केही पनि नगरिकन निकासीको मात्रै वातावरण बनाइदिएदेखि एकदम राम्रो हुन्थ्यो।
भनेपछि त्यस्तो केही सहयोगहरू, आर्थिक सहयोगहरू, प्राविधिक सहयोगहरू?
आर्थिक सहयोगहरू त्यस्तो केही पनि सुपारीलाई गर्दैन, बरु यो कागतीलाई गरेको छ। किनभने कागतीलाई मलाई यो थाङ्राहरू हाल्नलाई यो पाइपलाइनहरू सबै उसले अलिकति 50% अनुदानमा दिएको छ। अब हामीलाई यो बजार व्यवस्थापन गर्न, यसलाई बजारमा लगेर घुमाएर बेच्नलाई हामी जस्तो सानो किसानको काम छैन, अलिक ठुलो पहुँचवालै किसान हुनु पर्यो। धेरै धेरै हुने किसानहरूलाई चाहिँ राम्रै छ राहत। किसान चाहिँ होइन नि त्यो अब ठुला उद्योगपति भनौँ न, त्यस्तो खालका किसानहरूलाई चाहिँ राम्रो छ। हामी तल्लो ग्रास लेभलको किसानलाई राज्यको हेर्ने दृष्टिकोण राम्रो छैन, सिधा कुरा भन्दा।
अहिलेसम्म सुपारी खेती विस्तारको लागि अथवा खेती गर्दै गर्दा केही पाउनु भएको छैन
सुपारीको लागि भनेर केही पनि पाएको छैन, कागतीमा पाएको छ, सुपारीमा केही पनि पाएको छैन।
कागती बाहेक? तपाईँहरूलाई आवश्यक नभएर जानु भएन अथवा राज्य आइपुगेन यहाँ?
होइन, राज्यको सोच नभएको यति।
तपाईँहरू जानुभयो कहिलेकाहीँ हामीलाई यस्तो सहयोग चाहियो भनेर?
हामीले त्यो गएर काम छैन, अब दिँदैन हामीलाई, सुपारीलाई केही पनि छैन भन्छ। सुपारी जोनहरूलाई अब यस्ता ठुला व्यापारीहरूलाई सुपारी जोनले त्यो फ्याक्ट्रीहरूमा जस्तो खोल्नलाई ठुल्ठुला उद्योग गर्नेहरूलाई सुपारी व्यापारीहरूलाई गर्छ।
थाहा छ तपाईँलाई त्यो कुरा? यहाँ आउनुहोस् न अलिकति, यो अलिक फरक देखियो, जरा हो कि के हो यो?
त्यो अलिक कुनै कुनै त्यो अपवादको रूपमा माथिबाट पनि जरा छोडिदिन्छ। त्यो रोगी बोट हो, रोगी बोट हो।
यो रोगी बोट हो।
माथि हेर्नु त्यो बोटै सानो छ, रोगी बोट हो। रोगी बोटमा कुनै कुनै आउँछ, स्वस्थ बोट होइन त्यो।
ठ्याक्कै देखिहाल्यो। अनि यहाँ के घाँस खेती हो?
यो घाँस गाईलाई यो जई भन्ने घाँस हाल्दा योभित्र घाँस पनि काम दिन्छ गाईको लागि।
यसरी त अनि तपाईँको धेरै मल खर्च गर्नुपर्छ होला त यहाँ।
धेरै मल हाल्नुपर्छ न, मल चाहिँ हाल्नुपर्छ।
मल चाहिँ व्यापकै हाल्न पर्यो, नत्र सुपारीलाई असर गर्छ होला।
अब दुईवटा तिनवटा बाली गर्ने
ए गाईको गोबर किन्नुहुन्छ?
5000 रुपियाँ ट्र्याक्टर पर्छ गाईको गोबर किन्नु भयो।
कति ट्र्याक्टर लाग्छ तपाईँलाई
सालमा 10-12 ट्र्याक्टर,
जम्मा?
10-12 ट्र्याक्टर सालिनी हालिन्छ, कता कता हालिन्छ, कता हालिँदैन, पालो गरेर चेन्ज गरेर एक आफ्नो घरमा पनि हुन्छ 2-4 ट्र्याक्टर।
आफ्नो घरमा पनि हुन्छ होइन? यहाँ बेच्ने तयारीको लागि हो यो।
यो चाहिँ ठ्याङ भन्छ होइन, यो ठ्याङलाई चाहिँ यो बिक्छ।
सुपारीको बोक्रा के भन्छ, पात बोक्रा,
पात पात पातको बोक्रा माथिको पात हो यो।
सुपारीको पात दुना टपाराको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ सुकाएर बेच्नको लागि। तपाईँहरूले विशेष चाहिँ यो सुपारीभित्र के के खेती गर्नुभयो पहिला पहिलाको विगतको अनुभवहरू के के छ?
सुपारीभित्र अब जे पनि गर्दा हुन्छ त्यस्तो उस्तो बाली। अब यहाँ सबभन्दा राम्रो यसको बाली यसरी मरिच लगायो भने सबभन्दा राम्रो हुन्छ। अलिअलि मरिचहरू पनि लाउँदैछ दालले, यो मरिचहरू पनि अलिअलि लगाउँदाखेरि राम्रो हुन्छ।
मरिच देखियो ल।
यसबाट पनि आम्दानी सुपारी जति नै आम्दानी लिन सकिन्छ। तर यसको टिप्ने समस्या अलिकति हामीसँग प्रविधि छैन।
टिप्ने के समस्या छ?
यस प्रविधि यो माथि धेरै माथि जान्छ, अहिले म उता देखाउँछु नि अगाडि। त्यो माथि गएर टिप्ने बेलामा अलिक समस्या हुन्छ।
कसरी समस्या हुन्छ भन्नुहोस् त?
टिप्न मान्छे जहाँ चढेर टिप्नु पऱ्यो, अर्को छैन यसको टिप्ने। अब यो लहरा तानेर तल दाउने गर्ने कुरा भएन, लहरा पनि बिगार्नु, बोट बिगार्नु भएन, मुही गएर टिप्नु पर्ने हुन्छ। म मान्छे झर्ला भन्ने डर भयो नि त।
यो मान्छे लड्ला भन्ने डर?
यसरी सागपातहरू पनि गर्न सक्छौँ हामी, त्यहाँभित्र जे पनि लगायो भने हामीलाई खानालाई चाहिँ हुन्छ।
हो, कति लह लह लाग्दो साग ल, एकदमै राम्रो साग हेर्न सक्नुहुन्छ। के को साग लगाउनु भएको छ अहिले?
यो रायोको साग हो,
रायोको साग, कति राम्रो देखिएको साग ल। सुपारी बगानभित्र साग खेती पनि हुँदो रहेछ ल, हेर्नुहोस् त। तोरी साग, मुला होइन, आलु नै रोपे पनि भयो, तर मल चाहिँ दिन सक्नु पर्यो।
आलु पनि रोपे पनि भयो,
त्यसले गर्दाखेरि यो एउटै जग्गामा पनि धेरैवटा बाली चाहिँ गर्न सकिन्छ, मात्र मल जलको व्यवस्थापन गर्न सक्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो होइन।
धेरैवटा बाली खान सकिन्छ। हजुर, यो तपाईँले हिजो भन्नुहुन्थ्यो नि अगोरी, अगररुड हो यो।
अगरुड, ओहो, निकै ठुलो रहेछ।
यसरी दुलो पारेर केमिकल गरेको अरे, यो भित्र सुटको लागि ठुलै छ। अब यो कहिले तयार हुन्छ सबै यो माथिल्लो पनि त्यही हो।
अगरवुड ल यहाँ सबै यो पुवाल पारेर यो पहिला निकालिसकेको रहेछ कि क्या हो यहाँबाट?
होइन, यसो केमिकल दबाई हालेको अरे यो।
ए
अब मात्रै तयार हुन्छ अरे भित्र।
अगरवुड हेर्न सक्नुहुन्छ। यो गाई
यो गाई दाजुको गाई हो।
दाजुको गाई,
यो बिरामी भएर उठ्दैछ।
यो पनि जई घाँस होइन,
यो होइन, यो मकै र जैनी हो, मिक्स छ यसमा।
मकै र जई घाँस।
यो गाईको लागि।
यो बगान पनि तपाईँकै हो नि?
यो मेरै हो, यता दाजुको यता मेरो।
यता दाजुको यता तपाईँको।
अब यो मरिच, अब यहाँ हेर्नु कहाँसम्म पुगेको छ होइन।
मरिच।
यो माथिबाट यो टिप्ने जाने मान्छेलाई समस्या हो कि सबभन्दा यसको चाहिँ। मरिच त यहाँ हेर्नु कस्तो राम्रो फलेको छ है, राम्रो फलेको हो यो मरिच। मरिचको दाना हो यो। अब पाकेपछि टिप्नुपर्छ।
हजुर हजुर।
यहाँ हेर्नु कहाँ छ रुख। अब यो टिप्नु र यो समस्या सबभन्दा टिपाइको यो समस्या छ कि।
टिप्नु समस्या भएर तपाईँले चाहिँ त्यति धेरै लगाउनु भएको छैन।
दाजु एकछिन तल आउनु, उहाँ मेरो भतिज दाजु त आउँदै हुनुहुन्छ।
ए भतिज।
यो मेरो साल्दैको घर हो, म कान्छु।
हजुर।
हामी सबैजना भएर यहाँ सुपारी खेतीमै हामी आबद्ध छौँ।
नमस्ते। ल दाइसँग पनि छोटो कुरा गर्छु म अब, आउँदै हुनुहुन्छ उहाँ।
आउँदै हुनुहुन्छ। मेरो उहाँ चाहिँ सानो दाजु हुनुहुन्छ भीष्म प्रसाद उप्रेती, उहाँ पनि हाम्रो सुपारी किसान।
नमस्ते।
अहिले सुपारी कागतीहरू उहाँको चाहिँ मरिचहरू पनि छ।
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
ठिकै छ।
कति बोट छ हजुरको सुपारी?
सुपारी यति बोट भन्न त अब अलि अप्ठ्यारै होला, त्यो हिसाब
त्यही
गन्नु भएको छैन?
गने पनि छैन।
उहाँको पनि त्यही 2000 जति हो,
2000 पैसा यस्तै होला।
तपाईँको कति बिघामा छ?
मेरो धेर छैन, मेरो त्यो 2 बिघा छ।
2 बिघाभन्दा माथि
यो वर्ष त उत्पादन हुने त अलिक कम्ती पो, भाउ अलिक छैन। भाउ नभएको कारणले अलिकति यसपालि चाहिँ गाह्रो गाह्रो छ। पोहोरसम्म 3सम्म आउँदै थियो, 3 लाख।
3 लाख।
अब अहिले चाहिँ अब त्यो 2.5भन्दा माथि नहोला।
तपाईँको अलिक कम कमै उत्पादन भएको थियो
अलिक अहिले चाहिँ अलिक कम्ती भयो,
गत वर्ष नि अलिक कमै आएको हो।
अलिक कम्ती हो गत वर्षपछि।
ए अनि तपाईँले त मकै पनि रोप्नु भएको रहेछ सुपारीभित्रै
त्योभन्दा पहिला मकै अलिकति छ, तर त्यो त्यति काम लाग्दैन। सेपाले
सेपाले फलेपछि हात्तीले पनि दुःख दिन्छ होला होइन?
दिन्छ दिन्छ, हात्तीले दुःख दिन्छ।
त्यही पनि रोप्न छोड्नु भएको रहेछ फेरि।
अब के गर्नु, गर्नै पर्यो। अब नगर्दा अब किसानको काम हो, गर्नै पर्यो। पहिला केही गरिएन, यही धान मकै गर्दा गर्दै अब यो धान मकैले मात्रै पार लाग्दैन, सुपारी पो हुन्छ भनेर गाउँमा यसो अलि हल्ला सुन्न थाल्यो।
पहिला धान लगाइन्थ्यो?
लगाइन्थ्यो, यो सबै ठाउँमा धान हुन्थ्यो, मकै हुन्थ्यो। अनि अब त्यो मकै र धानले पनि भएन, सुपारीले राम्रो भन्न थालेर मान्छे हल्ला आयो र सुपारी बिरुवा लगायो, लाउँ लाउँ अहिले जम्मै लगाइयो।
कति वर्षको हुनुभयो हजुर?
अहिले 80।
अनि जीवनमा यो कृषि पेसा बाहेक अरू केही गर्नु भएन?
केही गर्न भ्याइएन, कतै गइएन, यहीँ गाउँमै बसियो।
कतै जानु भएन? यहीँ गाउँमै बस्नुभयो, कृषक बनेर आजको दिनसम्म चलिरहनु भएको छ।
अब के गर्नु त अब बेखुसी भएर त अब ऊ भएन नि त, बेखुसी खुसी त हुनै पर्यो नि।
बनाएको छ कि छैन। अब भ्याउँछ, स्कुल जानुपर्ने होला।
अब यतिको यहाँ सुपारी हुँदाखेरि अब यसो अलिअलि चाहिँ सरकारलाई कता कता हाम्रो एउटा संस्था छ, संस्थाबाट खबर पठाएको, सरकारले त्यो यसो त्यसका लागि खोजी नीति गर्न सक्दैन।
अनि दुईवटा चाहिँ
यसलाई रोग छन् धेरैवटा, यसका रोग अहिले म बारीको रोग देखाउँथेँ म। अब भाइले रोग कतिको देखाउनु भयो।
हुन्छ ल, देखाउनु भयो उहाँले पनि,
होइन। यहाँलाई चाहिँ अझै धेरै मुरी मुरी धन्यवाद, हाम्रो बगानमा आइदिनु भयो। उहाँ त्यति टाढादेखि आएर पनि अब यो खिचेर हाम्रो पनि यसो यो सुपारीको बारेमा प्रचार प्रसार गरिदिनु भयो, राज्यसम्म हाम्रो कुरा पुर्याइदिनुहुन्छ। तपाईँको मिडिया मार्फतबाट हामीले राज्यलाईसम्म कानमा पुगोस् भन्ने हामी कामना गर्छौँ।
धन्यवाद।
हजुर।